Sponsored by
Prabhu Bank, a reason for your success.
सुन तस्करीमा 5 वर्ष जेल बसेर छुटेका लामा 25 करोड सहित समातिए। फल्स बटम बनाएर रकम लुकाएको ट्रकसहित प्रहरीले सिन्धुपाल्चोकका कुसान लामालाई पक्राउ गरेको हो। आज बिहान 25 करोड रुपियाँ सहित पक्राउ परेका व्यक्ति सिन्धुपाल्चोकका 39 वर्षीय कुसान लामा रहेको खुलेको छ। उनलाई आज बिहान प्रहरीले काठमाडौँको झोर क्षेत्रबाट पक्राउ गरेको थियो। प्रहरीका अनुसार उनी यसअघि सुन तस्करी प्रकरणमा समेत समातिएका थिए। उनी 7 किलो सुनसहित कलङ्कीबाट समातिएर 2078मा छुटेका थिए। आज बिहान ट्रकमा फल्स बटम बनाएर रकम राखेर केरुङतर्फ जाने क्रममा प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि थप अनुसन्धान जारी छ। प्रहरीले यसबारे आजै पत्रकार सम्मेलन गरेर विस्तृत विवरण सार्वजनिक समेत गर्दैछ। 25 करोड सहित काठमाडौँ उपत्यकाबाट दुईजना पक्राउ परेका छन्। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले काठमाडौँबाट 25 करोड सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। ठूलो परिमाणमा विभिन्न देशका मुद्रा पैसा बरामद गरेको हो। ना 1 ख 1652 नम्बरको एउटा ट्रकबाट उक्त रकम बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएको रकममा नेपाली रुपैयाँ, अमेरिकी डलर, युरो लगायत रहेका छन्। यस विषयको विस्तृत विवरण प्रहरीले तयार पारिरहेको छ। पूर्व राष्ट्रपति द्वय विद्यादेवी भण्डारी र रामवरण यादवले सरकारबाट लाखौं रुपैयाँ घर भाडा लिने गरेका छन्। काठमाडौँमै घर भएका पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारीले सरकारबाट लाखौं रुपैयाँ घर भाडाको रूपमा लिएका हुन्। रामवरण यादव र विद्यादेवी भण्डारीलाई सरकारले लाखौं रकम घर भाडा र अन्य खर्चका स्वरूप उपलब्ध गराएको छ। गत आर्थिक वर्षमा यादवको लागि 46,25,615 रुपैयाँ र भण्डारीका लागि 35,18,555 रुपैयाँ खर्च गरिएको छ। यसमा तलब, घर भाडा, कर्मचारीको तलब, बिजुली र पानीको खर्च समावेश गरिएको छ। यी पूर्व राष्ट्रपतिलाई सरकारले एक उपसचिव, हलुका सवारी चालक र कार्यालय सहयोगी समेत उपलब्ध गराएको छ र दुवैका लागि मासिक रूपमा भाडा भुक्तानी गरिएको छ। लोकप्रिय टिकटक जोडी प्रिन्सी र प्रिज्मा खतिवड़ाले चर्चित कलाकार सागर लम्साल बलेको चर्को आलोचना गरेका छन्। प्रिन्सी र प्रिज्मा खतिवड़ाले कलाकार सागर लम्साल बले विरुद्ध गुनासो व्यक्त गर्दै भनेका छन्, हामीले स्पष्ट रूपमा कहिले काम नगर्ने निर्णय गरिसकेका थियौं, तर उनले बारम्बार म्यासेज गरेर सहकार्य गर्न आग्रह गर्थे। रजतपथ कार्यक्रममा भावुक हुँदै उनीहरूले बलेले आफ्नै फ्यान पेज सञ्चालन गर्ने र पुरानो भिडियो तथा तस्बिरहरू प्रयोग गरी नयाँ गीत प्रमोट गर्ने र सहकार्यका लागि बारम्बार म्यासेज गर्ने गरेको खुलासा गरेका छन्। यसबाहेक अतीतसँग सम्बन्धित भिडियो तथा तस्बिरहरू हटाउन आग्रह गर्दा पनि बलेले बेवास्ता गरेको उनीहरूको गुनासो रहेको छ। कतिपय काम गर्ने ठाउँमा उनीहरूलाई काम नदिनु समेत भन्दै हिँडेको उनीहरूले खुलासा गरेका छन्। पाटन क्याम्पसको मतदान रोकियो। करिब 100 मत खसेपछि मतदान प्रक्रिया नै अवरुद्ध। पाटन बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचन अवरुद्ध भएको छ। करिब 100 मत खसेपछि मतदान प्रक्रिया अवरुद्ध भएको हो। मतदाता परिचय पत्रसँग सम्बन्धित विवादका कारण मतदान रोकिएको हो। निर्वाचन अधिकृतका अनुसार विवाद समाधान गर्नु सरकारवालासँग छलफल भइरहेको छ। 2 घण्टा भन्दा बढी समयदेखि मतदान अवरुद्ध बनेको हो, जहाँ 7,400 मतदाता रहेका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबिउ निर्वाचन प्रक्रिया आजबाट सुरु भएको छ। बिहान 8 बजेदेखि 46 आङ्गिक र 250 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन सुरु भएको सोबिउ निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले जनाएको छ। मतदान अपराह्न 4 बजेसम्म हुनेछ। मतदान लगत्तै क्याम्पसमा गठन गरिएको निर्वाचन समितिले मतगणना आजै साँझदेखि नै गर्नेछ। त्रिवीले प्रत्येक 2-2 वर्षमा सोबिउ निर्वाचन गर्दै आइरहेको छ। निर्वाचनका लागि राजनीतिक दल निकटका विद्यार्थी संगठन अनेरास्यव्यु, नेपाल विद्यार्थी संघ, अनेरास्यव्यु क्रान्तिकारी, अनेरास्यव्यु स्वतन्त्र विद्यार्थी समूह लगायतले भाग लिएका छन्। सोबिउ निर्वाचन 2065 सालदेखि भने नियमित हुन सकेको थिएन। एकैपटक 2073 साल चैत्र 15 गते निर्वाचन भएको थियो। त्यसपछि 2079 साल चैत्र 5 गते देशभरि नै केही क्याम्पस बाहेक सम्पन्न भएको थियो। त्रिवीमा 2018-19 देखि प्रत्यक्ष प्रणालीबाट निर्वाचन हुँदै आएकोमा 2030 सालसम्म प्रत्येक वर्ष र 2036 सालदेखि प्रत्येक दुई दुई वर्षमा निर्वाचन हुन थालेको हो। सोभियु निर्वाचनका क्रममा काङ्ग्रेस र एमालेका विद्यार्थी नेताबीच क्याम्पसमै कुटाकुट भएको छ। फर्जी मत खसेको भन्दै एमाले निकट अनेरास्य बिउले मतदान रोकेपछि झडप भएको हो। नेवी संघ र अनेरास्य बिउका नेताबीच कुटाकुट हुँदा केही घाइते समेत भएका छन्। अहिले मतदान प्रक्रिया नै स्थगित भएको छ। करिब 100 मत खसेपछि मतदान प्रक्रिया अवरुद्ध भएको हो। मतदाता परिचय पत्रसँग सम्बन्धित विवादका कारण मतदान रोकिएको हो। 2 घण्टा भन्दा बढी समयदेखि मतदान अवरुद्ध बनेको छ, जहाँ 7400 मतदाता रहेका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीका आङ्गिक र समाधान प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचन भएको हो। मतदान लगत्तै क्याम्पसमा गठन गरिएको निर्वाचन समितिले मतगणना आज साँझैदेखि सुरु हुने बताएको छ। त्रिवीले प्रत्येक दुई दुई वर्षमा सोभियु निर्वाचन गर्दै आइरहेको छ। निर्वाचनका लागि राजनीतिक दल निकटका विद्यार्थी संगठन अनेरास्य बिउ, नेपाल विद्यार्थी संघ, अनेरास्य बिउ क्रान्तिकारी, अनेरास्य बिउ, स्वतन्त्र विद्यार्थी समूह लगायतले भाग लिएका छन्। सोभियु निर्वाचन 2065 सालदेखि भने नियमित हुन सकेको थिएन। एकैपटक 2073 साल चैत्र 15 गते निर्वाचन भएको थियो। त्यसपछि 2079 साल चैत्र 5 गते देशभरि नै केही क्याम्पस बाहेक सम्पन्न भएको थियो। नेपाली काङ्ग्रेसकी सांसद तथा परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणा देउवाले स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध गाली बेजती मुद्दा दायर गरेकी थिइन्। राणाले सिंह विरुद्ध 2080 साल जेठ 24 गते जिल्ला अदालत काठमाडौँमा गाली बेजतीको मुद्दा दायर गरेकी हुन्। सिंहले राणालाई नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको भ्रष्ट महिला भएको टिप्पणी समेत गरेका थिए। त्यसपछि जिल्ला अदालतमा उनले आफूमाथि गाली बेइज्जती गरिएको भन्दै मुद्दा दर्ता गराएकी हुन्। 2081 साल जेठ 22 गते जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले आर्जुले अमरेश कुमार सिंह विरुद्ध दायर गरेको गाली बेइज्जती मुद्दालाई मेलमिलापमा पठाउने आदेश गरेको थियो। तर मेलमिलाप हुन नसकेपछि मुद्दा पुनः सुनवाईका लागि अदालतमा नै फर्किएको थियो। राजावादीलाई प्रचण्डको कडा चेतावनी, मूर्खता नगरियोस्, निकै ठूलो मूल्य चुकाउनुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र फर्काउने नाटक मञ्चन नगर्न राजावादीहरूलाई आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजतन्त्र फर्काउने मूर्खता गर्दा त्यसको ठूलो मूल्य चुकाउनु पर्ने जिकिर गरेका छन्। अहिले सुरु भएको डिबेटले जनतालाई अझै चेतनशील बनाउने अवसर हुन सक्ने प्रचण्डले बताए। अहिले जुन डिबेट सुरु भएको छ यसले नेपाली जनतालाई अझै बढी चेतनशील बनाउन नयाँ विचार र सिद्धान्तको खोजी गर्ने अवसर हुन सक्छ, अध्यक्ष प्रचण्डले भने। राजतन्त्र पुनर्स्थापना त सम्भव छ, तर यसले बहस अघि बढाउन सहज बनाउँछ भन्ने बुझाइरहेको उनको भनाइ छ। चीनमा सुँगुरको मृगौला मान्छेमा सफलतापूर्वक प्रत्यारोपण गरियो। चीनमा पनि मान्छेमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको छ। चीनको सान्सी प्रान्तमा रहेको एयरफोर्स मेडिकल युनिभर्सिटी स्थित सिजिङ अस्पतालमा सुँगुरको मृगौला मान्छेमा प्रत्यारोपण गरिएको हो। त्यहाँको मेडिकल टिमले मार्च 6 मा 69 वर्षीय एक महिलामा अनुवांशिक रूपमा तयार गरिएको सुँगुरको मृगौला प्रत्यारोपण गरेको हो। मृगौला प्रत्यारोपण भई यसमा रक्त प्रवाह हुने बित्तिकै यसले पिसाब उत्पादन गरी काम गर्ने सुरु गरेको भनिएको छ। प्रत्यारोपण भएको तेस्रो दिनदेखि नै मृगौलाले सामान्य अवस्थामा जस्तै काम गर्न थालिसकेको थियो। छैटौं दिनसम्म पनि मृगौलाको कार्य स्थिर र राम्रो रहेको बताइएको छ। छैटौं दिनमा मृगौलाले 24 घण्टामा 5468 मिलिलिटर पिसाब उत्पादन गरेको थियो। ती महिलाको मृगौला फेल भएको 8 वर्ष अघि पत्ता लागेको थियो। उपयुक्त दाता फेला नपर्दा प्रत्यारोपण हुन सकेको थिएन। हप्तामा 3 पटक डायलिसिस गर्दै आएकी थिइन्। पछिल्लो समय डायलिसिसका कारण हुने जटिलताहरूले गर्दा उनको स्वास्थ्य बिग्रिँदै गएको थियो। चीनमा अहिले करिब 13 करोड मृगौला फेल भएको व्यक्ति रहेको सिनाले जनाएको छ। हरेक वर्ष लाखौंको संख्यामा मृगौलाको बिरामीहरू बढिरहेका छन्। गत वर्ष पहिलो पटक अमेरिकामा सुँगुरको मृगौला मान्छेमा सफलतापूर्वक प्रत्यारोपण गरिएको थियो।
मृगौला प्रत्यारोपण गरिएका 62 वर्षीय ती पुरुषको करिब 2 महिनापछि मृत्यु भयो। गत वर्ष चिनिया वैज्ञानिकहरूले जेनेटिक रूपमा परिमार्जित सुँगुरको मृगौला बाँदरमा प्रत्यारोपण गरी परीक्षण गरेका थिए। त्यसले 6 महिनासम्म राम्रो काम गरेको रिपोर्टले देखाएको थियो। यसपछि मान्छेमा पनि लामो समय काम गर्छ भन्ने निष्कर्ष निकालिएको थियो। इजरायलले गाजा क्षेत्रमा फेरि हमला सुरु गरेको छ। हमलाको कारण 34 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। इजरायली सेनाले विज्ञप्ति निकालेर हमासको क्याम्पहरूलाई लक्षित गरी आक्रमण गरेको जनाएको छ। चिकित्सक र प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै मध्य गाजाको देर अल बलाहाका 3 घरलाई इजरायली सेनाले निशाना बनाएको जनाइएको छ। यसका साथै खान युनिस र सफाका भवनहरूमा पनि आक्रमण भएको छ। यी हमलामा 34 प्यालेस्टाइनीको मृत्यु भएको र 70 जना घाइते भएको बताइएको छ। गाजामा सन् 2025 को 19 जनवरीदेखि युद्ध विराम कार्यान्वयनमा आएको थियो। पहिलो चरणको युद्ध विराम 1 मार्चदेखि समाप्त भएको थियो। दोस्रो चरणको युद्ध विरामको प्रयास भइरहेका बेला इजरायलले हमास लक्षित आक्रमण गरेको हो। इजरायलका प्रधानमन्त्री कार्यालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र रक्षा मन्त्री इसरायलको निर्देशनमा मंगलबार बिहान गाजा क्षेत्रमा आक्रमण गरेको जनाएको छ। विज्ञप्तिमा हमासले बन्दी रिहाई गर्न इन्कार गरेकाले र अमेरिकी राष्ट्रपतिका विशेष प्रतिनिधि विटकाफ र अन्य मध्यस्थकर्ताहरूले राखेको प्रस्ताव नमानेकाले आक्रमण गरेको उल्लेख गरिएको छ।
Sponsored by
Prabhu Bank, the reason for your success.